दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 को श्री भगवती माध्यामिक विद्यालयमा छौँ। वास्तवमा यो विद्यालयले धेरै किन पछि पर्यो भने जनताको धेरै चासो छ। यो विद्यालय प्रगति किन हुन सकेन? शिक्षाको प्रणालीमा हेर्ने हो भने धेरै राम्रो छ। यही विद्यालयमा म पनि अध्ययन गरेर आफ्नो स्थानमा पुगेँ भने जुन कि यहाँ विद्यालयका हरेक भौतिक संरचना भने जस्ताको तस्तै छ। किन धेरै जनताको प्रश्न आइसकेपछि हामी यहाँ आएका छौँ।
धन्यवाद, नमस्ते। म विष्णु प्रसाद ढकाल, यस भगवती माध्यमिक विद्यालयको प्रधान अध्यापक।
हजुर सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। म युवराज थापा छेत्री, यो भगवती माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
सर, के छ स्कुलको अवस्था हेर्ने हो भने?
स्कुलको अवस्था आर्थिक रूपले अलि जर्जर अवस्था छ। सरकारले पनि निःशुल्क घोषणा गरिसकेको छ। विद्यार्थीहरूबाट शुल्क लिन पाउने अवस्थाहरू छैन। अनि त्यसले गर्दा पनि आर्थिक जुटाउन चाहिँ हम्मे हम्मे पर्छ। विद्युतको खर्च पनि धेरै आउँछ, पानीको खर्चहरू धेरै आउँछ, लगायत अन्य विद्यालयमा हुने गतिविधिहरूमा नियमित खर्चहरू पनि आइरहेको छ। यसले गर्दाखेरि पनि हामीलाई विद्यालय चलाउन चाहिँ गाह्रो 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 अवस्था।
किन राज्यबाट व्यवस्थापन हुँदैन सर यो?
राज्यबाट थोरै मात्रै 20-25 हजार 30 हजार मात्रै दिन्छ, त्यति मात्रै खर्च हाम्रो थाम्न सक्ने अवस्था छैन।
हजुर। ए दाइ, अनि हजुर अहिले व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँ आउँदा यहाँ के देख्नुभयो भन्नु त?
बहुत गाह्रो अवस्था छ।
म यस्तो सबभन्दा सर्वप्रथम त पहिला म पनि यसै भगवती माध्यमिक विद्यालयमा अध्ययन गरेको विद्यार्थी हुँ पहिला।
हजुर।
र हामी अब यही समाजमा बस्ने, यही विद्यालयमा अध्ययन गरेको पूर्व विद्यार्थी, हामीसँगै अध्ययन गरेका विद्यार्थी साथीहरू अहिले सबै यो कोही सरकारी कर्मचारी, कोही राम्रै देशमा पनि गएर कमाइराख्नु भएको छ। र म यही विद्यालयको व्यवस्थापन समिति, यही विद्यालयको विद्यार्थी भएर अहिले यसै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष जिम्मेवारी मलाई यो समाजले, यहाँको अग्रज व्यक्तिहरूले विश्वास मानेर व्यवस्थापन समितिको जिम्मेवारी दिनुभएको छ। त्यसलाई त म सर्वप्रथम पहिला उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।